नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै घोषणा भएको हायर सेकेन्डरी एक्जाममा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा आज म आइपुगेको छु 1 नं बरबिल हैन, 1 नं बरबिल भन्ने ठाउँमा। र यहाँ एकजना बहिनीले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र बहिनी हामीसँग जोडिसक्नु भएको छ र बहिनीसँग हामी केही कुराकानी गर्नेछौँ। बहिनीलाई गोर्खा वेब टिभीमा स्वागत छ।
नमस्कार,
र बहिनीको शुभ नाम,
मेरो नाम मिस ऋतु नेवार।
तिम्रो मम्मी पापाको नाम?
मेरो पापाको नाम श्री निपेन नेवार र मम्मीको नाम मिस तुलसी नेवार।
निपेन नेवार अनि तुलसी नेवारको छोरी मिस ऋतु नेवार हैन।
तुलसी नेवार।
र बहिनीले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र एकदमै खुसी लाग्यो बहिनी। र बहिनीको भविष्य जीवनमा बहिनीलाई के बन्ने रहर छ?
मेरो टिचर बन्ने रहर छ।
टिचर बन्ने। र एकदमै राम्रो कुरा, उहाँले टिचर बनेर शिक्षक बनेर हैन समाजलाई अब स्टुडेन्टहरूलाई पढाउने रहर न के। र एकदमै राम्रो कुरा बहिनीको एउटा सोच। र बहिनीको जुन चाहिँ एक्जामको अघिल्लो समयमा हैन तिमीले प्रिपेरेसनहरू कस्तो तरिकाको थियो तिम्रो, कसरी पढाइ गर्थ्यौ, कति समय पढ्थ्यौ बिहान बेलुका?
बिहान त छिटै उठ्थेँ, राति अलिक छिटै सुत्थेँ, 10-11 बजीसम्म।
राति 10-11 बजी
बिहान चाहिँ छिटो उठ्थेँ, 3 बजी।
3 बजी उठेर पढाइ गर्थ्यौ। अरे राम्रो कुरा, बहिनीले बिहान 3 बजी नै उठेर पढाइ गर्नुभएको थियो अरे र बेलुका चाहिँ अलिकति 10-11 बजीसम्म हैन। र राम्रो कुरा यही हो समय पढ्ने। एक्चुअली बिहान छिटो उठेर पढ्नुपर्छ र राति एउटा समयमा सुतिहाल्नुपर्छ। र एकदमै राम्रो कुरा जसले गर्दाखेरि आज बहिनीले एउटा राम्रो मार्क्स पनि लिन सक्षम भएको छ। र बहिनी बिहान 3 बजी उठ्दाखेरि तिमीलाई अब गर्मीमा त सायद अप्ठ्यारो भएन होला, जाडोको समयमा तिमीलाई अप्ठ्यारो हुन्थेन?
जाडोमा त बर्खा अडेरै रातमा।
बर्को अडेरै पढाइ गर्थ्यौ। अनि बिहान उठ्नु मन लाग्थ्यो पालेङबाट?
राति छिटो सुत्यो त बिहान छिटो उठ्नै पर्छ पढ्नुको लागि।
अच्छा, बिहान उठ्दाखेरि तिमीलाई आफै उठ्थ्यौ न मम्मी पापाले उठाउनु पर्थ्यो न कस्तो?
एलार्म राख्थेँ उठ्नु लागि मोबाइलमा,
ठिक छ, एलार्म बजेको पछि तिमी खुदै उठ्थ्यौ न एक बार मम्मीले कराउनु पर्थ्यो?
खुदै उठ्थेँ।
खुदै उठ्थ्यौ। र एकदमै राम्रो कुरा, बहिनीले आफै सिन्सियर रहेछ बहिनी, जसले गर्दाखेरि उहाँ एलार्म बजेको बित्तिकै उहाँ खुद नै उठ्नु भएको थियो र पढाइ गर्नुमा व्यस्त हुन्थ्यो होइन। र राम्रो लाग्यो बहिनी। र बहिनीको जुन चाहिँ टिचरको जुन चाहिँ एम भन्यो होइन, र टिचरको एम चाहिँ तिमीलाई कहिलेदेखि रहर लाग्यो मलाई एकजना टिचर हुने, वा कसले तिमीलाई इन्सपायर गर्यो?
इन्सपायर त एलपी स्कुलमै वा एमई स्कुलबाट जसले सोध्थ्यो एम के हो भनेर टिचरै भन्थ्यो।
अच्छा, भन्दाखेरि तिम्रो सानोदेखि नै एउटा रहर छ होइन टिचर हुने?
हजुर।
राम्रो कुरा। र बहिनीको एकदम सानोदेखि नै मन रहेछ टिचर हुने, जसले गर्दाखेरि उहाँको एउटा एम नै आज टिचर भएको छ। र हामी आशा गर्छौँ भविष्य जीवनमा तिमी एकजना राम्रो शिक्षक शिक्षयित्री हुन्छ होइन, हुन्छ भनेर हामी आशा राखे। र बहिनीको हबी के हो?
हबी म ड्रइङ गर्छु।
ड्रइङ गर्छौ। र राम्रो कुरा। र कतै ड्रइङ कम्पिटिसनहरू पनि भाग लिएको छौ क्या बहिनी?
लिएको छु।
लिएको छौ नि। र राम्रो कुरा, बहिनीले ड्रइङ गरेर पनि राम्रो पाउँछ। र बहिनी ड्रइङको अलावा अरू केही हबीमा?
डान्स गरेर नै राम्रो लाग्छ, डान्स गरेर।
हजुर, डान्स गरेर राम्रो लाग्छ। र राम्रो कुरा, बहिनीले ड्रइङको साथसाथमा र पढाइको साथसाथमा डान्स पनि गर्नुहुन्छ। र बहिनीले सायद नै अलिकति सजिलो भएको भए हामीलाई डान्स पनि देखाउँथ्यो होला न के। र बहिनीलाई भविष्य जीवनमा के प्रोग्रामहरू भयो भने निश्चय हामी बोलाउनेछौँ, तिम्रो डान्स हेर्छु ल। र तिमी भन्दाखेरि कस्तो मोडर्न डान्स गरेर राम्रो लाग्छ न कुनै माने क्लासिकल डान्स न यस्ता लोक संस्कृतिको गीतहरूमा नाचेर राम्रो लाग्छ?
यति क्लासिकल त होइन, अब घरमै मोबाइलमा गाना बजाएर नाच्छु।
मोडर्न। अच्छा अच्छा, खुब राम्रो कुरा, बहिनी बिहामा पनि नाच्नुहुन्छ अरे।
बिहा स्याहामा पनि नाच्छु।
र जति पनि गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्द छ, कतै बिहा भयो भने बहिनीलाई नाच्न चाहिँ इन्भाइट गर्न नभुल्नु होला। र एकदमै राम्रो लाग्यो बहिनीसँग बातचित गरेर। र बहिनी तिम्रो फ्यामिलीमा को को छ?
बाबा हुनुहुन्छ, आमा, अनि 4जना दिदीबहिनी हुन्छ, अनि भाइ एकजना छ,
मम्मी पापा, 4जना दिदी बहिनी अनि एकजना भाइ।
एकजना भाइ।
र राम्रो कुरा हो, 4जना दिदी बहिनी र एकजना भाइ। र तिम्रो पापाले के गर्नुहुन्छ?
खेती गर्नुहुन्छ।
घरमै खेती छ र एकदमै धान पथार छ होला है।
हजुर।
अनि चिया बगान पनि छ क्या?
चिया बगान छ,
कति?
बेसी छैन।
कम्ती केही छैन बहिनी, यसै सोधेको। र बहिनीहरूको चिया बगान पनि अलिकति छ र खेती पनि छ। र तिमी धान रोप्छौ क्या?
रोप्छु।
कति एक डब्बा रोप्नुलाई कति टाइम लाग्छ?
कति टाइम अब आफूको डिपेन्ड कति स्पिड रोप्छ।
अनि तिम्रो स्पिड चाहिँ कति छ त्यो चाहिएको छ कि? अनि तिमी एक डब्बा रोप्नुलाई तिमीलाई कति टाइम लाग्छ?
सबैजना मिलेरै रोप्छ हामीहरू, एकजनाले एक डब्बा त रोप्दैन त्यसरी।
केही छैन, सबैजनालाई मिलेर रोप्छ अरे। र बहिनीहरू साथीहरूभित्र वा तिम्रो दिदी बहिनीहरूभित्र तिमी बेसी फास्ट छौ न अरू कोही छ तिम्रो फास्ट?
अब दिदी, हाम्रो दिदी बेसी काम गर्नुहुन्छ
दिदी चाहिँ बेसी स्मार्ट छ होला है दिदी काममा चाहिँ।
काममा।
र राम्रो कुरा, दिदी चाहिँ काममा अलिकति स्मार्ट छ अरे र बहिनी चाहिँ अलिकति पढाइमा स्मार्ट छ, जसले गर्दा आज फर्स्ट डिभिजन पास गर्नुभयो होइन। र केही छैन, राम्रो लाग्यो बहिनी। अरे तिम्रो दिदी बहिनी अब चार चारजना दिदी बहिनी होइन र एकजना भाइ, अनि पाँच पाँचजना एकजना अब दिदी बहिनी भाइहरू सँगै बस्दाखेरि कोही बेला तिम्रो झगडा सगडा लाग्दैन?
झगडा त हुन्छ सब दिन।
सब दिनै हुन्छ। अनि पाँचजनाभित्र सबैभन्दा माने छुच्ची वा छुच्चा चाहिँ को छ?
भाइ।
भाइ। भाइ चाहिँ सबैभन्दा सानो हो क्या?
भाइ सबभन्दा सानो।
कान्छा भएकोले सायद अलिकति छुच्चा छ नि, र भाइले बेसी उत्पात गर्छ होला है। र भाइ तिमीहरूसँग बाच्छा पनि होला, अनि बाच्दाखेरि कोही बेला लापासापा खेल्छौ क्या?
हजुर, दिन्छु।
तिमीहरू भाइलाई पिट्छौ न भाइले तिमीहरूलाई हान्छ?
भाइलाई पनि पुग्छ।
तिमीहरू पनि हान्छौ होला है, र बराबर हुन्छ। र राम्रो कुरा बहिनीहरू दाजु माने भाइ दिदी भाइमा पनि अलिकति घरमा हाँसी धमाली अलिकति अब त्यस्तो त भइ नै राख्छ सबै फ्यामिलीमै। र राम्रो कुरा दिदी भाइहरू सबै मिलेर बसेको र यसरी नै हाँसी धमालीमा बसेको चाहिँ एकदमै राम्रो। र बहिनी हामी अन्तिमतिर आइपुगिसकेको छौँ र बहिनीलाई म अन्तिममा सोध्न चाहन्छु, तिमीले जुन चाहिँ उठिआउने भाइ बहिनी छ नि उहाँहरूलाई कसरी पढाइ गर्दाखेरि एउटा सफल हुनसक्छ र सक्सेस हुनुको लागि कति टाइम पढ्नुपर्छ वा कस्तो तरिकाले पढ्नुपर्छ, अलिकति एउटा सुझाव तिम्रोतिरबाट।
म यो भन्न चाहन्छु, बेसी देरी देरी त 1-2 बजी तक नपढे पनि हुन्छ। बिहान छिटै उठेर पढ्नु बेसी मनमा रहन्छ, बिहान छिटै उठेर पढ्यो भने।
एकदमै राम्रो कुरा बहिनीले बिहान छिटो उठेर पढ्यो भने चाहिँ मनमा रहन्छ र धेरै मान्छेले र धेरै अभिज्ञ मान्छेहरूले पनि भन्ने गर्छ बिहान पढेको एकदमै मनमा रहन्छ अरे र बिहान पढेको चाहिँ एकदमै बेस्ट हो भनेर भन्छ होइन। र बहिनीले त्यही उहाँले पनि त्यही सिस्टम अपनाएको थियो जसले गर्दा आज सफल भएको छ। र बहिनीले हाम्रो उठिआउने भाइ बहिनीलाई पनि त्यही सुझाव दिएको छ कि बिहान छिटो उठेर पढ्ने होइन, र एकदमै राम्रो कुरा। र बहिनी हामी अन्तिममा तिमी के भन्न चाहन्छौ?
अन्तिममा मलाई यस्तो सम्मान दिएकोले म सबैलाई धन्यवाद दिन्छु।
र thank you बहिनी। र बहिनीसँग बातचित गरेर एकदमै राम्रो लाग्यो। हामी पनि बहिनीसँग बिदा चाहन्छु। धन्यवाद बहिनी है।
धन्यवाद।
र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएका दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा फेरि यस्तै भाइ बहिनीहरूसँग हामी अन्तर्वार्ता कार्यक्रममा जडित हुनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।